तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो। अनि यहाँनिर चाहिँ धेरै उयो के भन्छ फोटोहरू खिच्ने अनि भिडियोहरू बनाउनका लागि पनि राम्रो ठाउँ रहेछ।
ठाउँ रहेछ।
अनि त्यही भएर हावा पनि ठिक छ।
अनि यहाँनिर चाहिँ हामीलाई आर्मीले भ्याकुरा खेदै पारेको छ, हेर्न जाने अब एकचोटि। यस्तो यो डाँडा कटेर हामी त्यतिखेर भागेको, धेरै वर्षपछि आइयो, खेदै खाएको हामी। यहाँ चाहिँ भाग्नु पर्यो, कति ठाउँ भगाइयो, कति ठाउँ भागियो गाई चाहिँ यस्तै छ।
फर्स्ट टाइम हो। अनि यहाँको यो चिसाङ खोला चाहिँ एकदमै राम्रो रहेछ। अनि यहाँ चाहिँ सानो सानो चुरे पहाडहरू पनि रहेछ।
बग्दैछ।
अनि एकदमै धेरै खुसी लाग्यो यो पहाडहरू देख्दाखेरि। अनि यो सिनहरू देख्दाखेरि पनि एकदमै राम्रो लाग्यो, किनभने यहाँ चाहिँ पहाडको एरिया पनि रहेछ।
ल welcome guys, आजको न्यू भ्लगमा म लेटाङ बजारतिर छु। एकछिन लेटाङ बजारलाई चाहिँ परिक्रमा गर्ने, घुम्ने, सो यहाँको लोकेसन हेर्ने होइन। ल हामी यतिखेर लेटाङ बजारको अलि माथि आइपुग्यौँ। पुरानो बर्ती पोलहरू रहेछ। अनि यहाँनिर चाहिँ यो जस पहिलाको लोकेसन बल्ल मलाई थाहा भयो। त्यतिखेर यो पिच रोड थिएन, कच्ची कच्ची सानो सानो बाटो थियो, यसो भएर हामी हिँड्थ्यौँ। यो चिसान खोला, यो खोला तर्दाखेरि एकजना हाम्रो सुमना दिदीलाई झन्डै बगाएको छ। अनि यहाँनिर चाहिँ हामीलाई आर्मीले भ्याकुरा खेदै पारेको छ, हेर्न जाने अब एकचोटि। यस्तो यो डाँडा कटेर हामी त्यतिखेर भागेको, धेरै वर्षपछि आइयो। सो अब त्यता जाउँ है त गाइस। यहाँ धानबारी रहेछ थोरै सानो, चिसान बगर यता हो। यो माथि अहिले अब त्यहाँ त पुगिँदैन हामी, अलिकति समय छैन। त्यहाँनिर हामीलाई आर्मीले भेटाएको थियो। हामी जम्का भेट हुँदा अनि यस्तो भागेर हामी यो चेपबाट बचेको। एकजना बहिनी लेडिजलाई चाहिँ हामीलाई यहाँ मारिदिएको छ आर्मीले त्यतिखेर। सो यो ठाउँ मैले चाहिँ भुल्नै नसक्ने ठाउँ हो, मेरो जीवनभरि मैले भुल्न सक्दिनँ, किनभने त्यो दिनको घटना चाहिँ एकदमै भयावह डरलाग्दो थियो। जस बाँचेको हामी, पल पल बाँचेको यस्तो बगरमा। यतातिर छौँ। अब हामी अलिक अगाडि बढ्छौँ कि फर्किन्छौँ?
यता जाउँ न।
ल यता जाउँ, हामी यता जान्छौँ। हामी एकछिन यसलाई यतै राख्छौँ, यसको चाबी चाहिँ निकालिराखौँ होला हौ। अब एकछिन बगर घुम्ने। यहाँ त काँसघारी रहेछ।
यो अर्को उयो हुँदो रहेछ है।
हजुर, अरे माछा के के हो?
यो माछाहरू साँच्चै कति धेरै, हेर्नु त, माछै हो।
ओहो माछा, हो हिले माछा। अरे अरे कुद्यो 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 कुद्यो, माछा मार्ने हो त? माछा नमारौँ होला आज, लडिन्छ है। सो यतातिर फोटो कहाँ खिच्ने?
त्यो हिले माछा हो।
हिले हो, हिले। अर्को पयुम के ए पैया भन्ने हुन्छ, पयुम भन्ने चाहिँ पैया, अनि बाम माछा हुन्छ यहाँ। ल सो अब यहाँको गतिविधि तपाईँलाई देखाइहालेँ, त्यो कुरा हो यो। त्यही भएर मलाई यो ठाउँ, हुन त यो बगर हो, केही पनि छैन यहाँ। अब हिउँदमा यो सायद यो काँसघारी पनि रातो भएको हुन्छ होला, अहिले चाहिँ हरियै छ। यता त चुरे पहाड भइहाल्यो, माथि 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 माथि। ए यतातिर छौँ, लेटाङ बजार अलिक तल, अब अहिले झर्छौँ। सो ल हामी यतिखेर फोटोसोटो खिच्यौँ यहाँको यो काँसघारीको। हरियो सिन चाहिँ राम्रो आइरहेको छ, आकाशको सिन एकदमै सेतो बादल, निलो आकाश। अनि पाँचथरबाट बिजा, ताप्लेजुङबाट म, हामी सानो मिटिङमा छौँ। त्यही भएको कारणले यतातिर हामी आज छौँ। अनि यो मौकामा यो पहिलाको चाहिँ नि मेरो भोगाई, मेरो इतिहास जे भने पनि यो ठाउँमा मलाई पहिलेदेखि जाने रहर थियो, आइपुग्यो। तर अब यहाँदेखि हामी उम्केर गइसके पछाडि यो डाँडा पल्लोपट्टि एकजना तामाङ दाईकोमा खाना खाएको चाहिँ झलझली अझै पनि याद छ। त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने हो, त्यो घरमा जान मलाई खुब रहर छ। फेरि समयले साथ दिएछ भने त्यहाँ जाने भेट्ने भन्ने मेरो प्लानिङ छ, तर त्यहाँ मान्छे छ छैन थाहा भएन। त्यसपछि त्योभन्दा माथिल्लो उताको डाँडामा साँझको हामीले आश्रय लिएका थियौँ। त्यहाँको दाईहरूको पनि खुब याद आउँछ मलाई। उहाँहरूले हामीलाई एकदमै आफन्त ठानेर हामीलाई के भन्नु एकदमै लुकाउनु भएको थियो, राख्नु भएको थियो। त्यतिखेर चाहिँ जे होस् हामी जनताकै पक्षमा थियौँ अनि जनताले हामीलाई माया गर्नुभएको मलाई याद छ। उहाँहरूको मायाले हामीलाई पनि केही जस्तो लागेन, सबै इच्छाहरू बलिदान गऱ्यौँ र आजको परिवर्तन सम्भव भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। हामी जस्तै युवाहरूले केही बलिदान गरेका छौँ यो मुलुकको निम्ति।
अनि यो चाहिँ मेरो निम्ति त्यस्तो ठाउँ भएको कारणले मैले यहाँ आएँ। अब म यस्तो त मेरो कैयौँ लडाइँहरू छन्, भोगाइहरू छन्। अझै म माझकिरात भोजपुरतिर, खोटाङतिर त्यतातिर गएँ भने चाहिँ पुरै म पछि पछि अब त्यता जाने मौका भयो भने तपाईँहरूलाई कुन ठाउँमा के भयो भन्ने कुरा पनि बताउँछु। सो यो ठाउँमा चाहिँ मेरो त्यो भएको त इलाम पशुपति पुग्ने रहर छ। मेरो जीवनकै पहिलोचोटि मैले लडाइँ लडेको। अनि यहाँ चाहिँ सेकेन्ड टाइम खेदै खाएको हामी। यहाँ चाहिँ भाग्नु पर्यो, कति ठाउँ भगाइयो, कति ठाउँ भागियो गाई चाहिँ यस्तै छ, रमाइलो। आज चाहिँ यहाँ चिलपारामा हामी यता छौँ। हाई।
हेलो। आज चाहिँ हामी लेटाङको यो चिसाङ खोलामा आएको छौँ। अनि मलाई चाहिँ एकदमै धेरै खुसी लागिराखेको छ, किनभने मेरो पहिलो टाइम हो, फर्स्ट टाइम हो।
एकदमै सिन पनि राम्रो आएको छ है।
अनि यहाँको यो चिसाङ खोला चाहिँ एकदमै राम्रो रहेछ। अनि यहाँ चाहिँ सानो सानो चुरे पहाडहरू पनि रहेछ।
बग्दैछ।
अनि एकदमै धेरै खुसी लाग्यो यो पहाडहरू देख्दाखेरि। अनि यो सिनहरू देख्दाखेरि पनि एकदमै राम्रो लाग्यो, किनभने यहाँ चाहिँ पाहाडको एरिया पनि रहेछ।
जङ्गल घारीमा हराइन्छ है।
Hello hello hello. म उता गएर यता गएर अब हजुर पनि आउँछ।
ल आउनु त। हामी चाहिँ यहाँ फोटोसोटो अनि सर्ट भिडियो खिच्दैछौँ। अब अलिक अगाडि जान्छौँ। यहाँ त पैनी नै पैनी छ। सिसान खोलालाई एकदमै सिँचाइको लागि ल्याइएको रहेछ। अब यतातिर जाउँ, त्यहाँ परतिर गएर फेरि सानो भिडियो यसो बनाउनलाई। ओहो, यस्तो डाँडामा आएपछि दामी देख्यो है। ल सरर भागेको हामी, यस्तो भाग्यो यस्तो भाग्यो गर्मीमा। उफ्रिनु त। ए दुबेन खुट्टा, म चाहिँ उफ्रिन्छु। रमाइलो अनुभव छ, फिलिङ्स चाहिँ सो ह्याप्पी।
यहाँ चाहिँ एकदमै राम्रो रहेछ।
अब यहाँ बनाउने भिडियो। पारा चिलपारा प्लेन कहाँ उड्दैछ? कस्तो राम्रो सिन आएको छ। अब हामी फर्किएको, यहाँ टिकटक बनायौँ हामीले, फोटोसोटो खिच्यौँ। अब हामी फर्किन्छौँ। विगतलाई ताजा बनाइयो यहाँ आएर, यहाँको भ्यूसँग खुबै मजाले रमाएर फोटोसोटो टिकटकहरू अनि भिडियो बनाएका छौँ। यहाँको एकदमै आनन्द हामीले उठायौँ एक हिसाबले भन्नुपर्छ, होइन त? कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो। अनि यहाँनिर चाहिँ धेरै उयो के भन्छ फोटोहरू खिच्ने अनि भिडियोहरू बनाउनका लागि पनि राम्रो ठाउँ रहेछ।
ठाउँ रहेछ,
अनि त्यही भएर हावा पनि शीतल।
आउनु होला तपाईँहरू पनि। ल हामी फर्किँदैछौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट लाइक सेयर गरौँ होला। अब तल गएर हामी फेरि एकचोटि बजार घुम्ने, एक दुईवटा चोक यसो घुमेर त्यसपछि हाम्रो मिटिङ सुरु हुन्छ है। के भयो?
केही भएन।
ओके, ऊ माथिबाट चाहिँ हुन्छ होला हौ, यहाँबाट अलिक सकिएन। वाउ, लेटाङ बजार सुन्दर सफा अनि स्वच्छ रहेछ। आकाशको भ्यू पनि राम्रो आइरहेछ। अनि यतातिर आज हामी चिलपारा घुम्दैछौँ। माथि पुगेर आयौँ, विशाल बजार भनौँ न होइन। हाम्रो लोकेसन यतैतिर हो, आजको यता उता भेला हो, हामी यता कता हो। अब आज अलि अगाडि राम्रो रहेछ लेटाङ बजार, धेरै ठुलो पनि रहेछ। लेटाङ बजारको गतिविधि तपाईँलाई देखाउँदैछौँ भने मैले 20 मिलियन बाटो त बाटो बिग्रि नै आइपुग्यो। यो मुख्य चोकमा आइपुगेँ हामी। क्यामेरा जहाँतिर राखिएको छ, यसलाई बिबी चोक भनिँदो रहेछ। फाइनल्ली हामी यहाँबाट घुम्छौँ, यता टर्निङ लिन्छौँ। अब यताबाट हामी अलिकति उँभो जान्छौँ है त। अब हाम्रो बस्ने लेडिज स्पेसल यता
यो
यता उँभो होइन। ल हामी अब यता जान्छौँ। लाग्छ
कहाँ हो?
लेटाङ जस्तो बजारमा आउँछ
यो उहाँ हो त रेजिना मिसर।
हो। अलि अगाडि हुन्छ है।
यो उहाँहरूको घर, यो हो रेजिना मिसरको घर।
ए हो, ल हामी आइपुग्यौँ
चाँदनी चोक।
फाइनली हामीले गाइज फाइनली हामी आइसक्यौँ। तपाईँलाई भिडियो के कस्तो लाग्यो है, यहाँको लेटाङ बजार अनि यहाँको बारेमा मैले बताएँ, जे कुरा भएको हो पहिला, सो त्यो कुराको अवलोकन, त्यो कुराहरूलाई यसो याद गर्नलाई, यादगार दिनलाई याद गर्नलाई आएको, रमाइलो भयो। हामी आइसक्यौँ। अब हामी हाम्रो अरू कामतिर लाग्छौँ। भिडियो चाहिँ यति नै गर्छु, फेरि भेटौँला है त गाइज।